नमस्ते अनि स्वागत छ कार्यक्रम समय सन्दर्भमा। सर्वप्रथम विजयादशमी 2072 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ सिंगो हिमालय टेलिभिजन परिवारको तर्फबाट। आज दशमीको रौनक सबैको घर घरमा छाएको छ र यति बेला असत्यमाथि सत्यको विजय स्वरूप मनाइने यो पर्वमा हामी सबै जुटेका छौँ। आज मान्यजनहरूबाट टीका ग्रहण गर्ने र आशीर्वाद लिने परम्परा कायमै छ। यिनै पेरिफेरीमा अर्थात् विजयादशमीको टीका र टीकासँग जोडिएका विषयहरूका विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ ज्योतिष ओजराज उपाध्याय लोहनीलाई। र हामीले गत वैशाख 30 गते महाभूकम्पको लगतै नेपालको ग्रहदशा र नेपालमा हुने दैविक तथा राजनीतिक परिवेशका बारेमा पनि हामीले उहाँसँग कुरा गरेका थियौँ र त्यति बेला उहाँले गरेका आकलनहरू, उहाँले भनेका कुराहरूका विषयमा पनि समय रहे हामीले छलफल गर्ने नै छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई पनि र सिङ्गो नेपाल, माफ गर्नुहोला, यहाँलाई अनि सिङ्गो हिमालय टेलिभिजन परिवारलाई र साथसाथै सम्पूर्ण मेरा प्रिय दर्शकहरूलाई यो भर्खरै अब प्रारम्भ भएको यो 2072 को विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना साथै नमस्कार।
हातमा पवित्र लगाइरहनु भएको छ, भिन्न प्रकृतिको ड्रेसमा हुनुहुन्छ र आज दशैंको टीका। यति बेला टेलिभिजनमा तपाईँलाई देखिरहँदा टीका कति बजे लगाउने र कता फर्केर लगाउँदा बेटर हुन्छ अथवा राम्रो हुन्छ भनेर आकाङ्क्षा आम दर्शकहरूको रहन सक्छ।
त्यो स्वाभाविकै हो, तर अब टीका लगाउने भन्ने बित्तिकै हामीले घरिघरि भन्ने गर्दछौँ, हरति सकल दोषम चन्द्रमा सन्मुखम च। प्राय गरेर श्रवण नक्षत्रको प्रारम्भमा नै विजयादशमी हुन्छ र मकर राशिमा चन्द्रमा भएका कारणले दक्षिण दिशामा चन्द्रमा रहन्छन्। सन्मुख चन्द्रमा भनेको र दायाँ चन्द्रमा भनेको शुभ मानिन्छ र दशैंको टीका भनेको जहिले पनि प्रसाद ग्रहण गर्दा पूर्व फर्केर नै ग्रहण गर्ने हो, यसमा कुनै सन्देह भएन। अब कुरा रह्यो साहित्यको। साहित्यको विषयमा चाहिँ के छ तपाईँको भन्नु भने अब हामी कहाँ ज्योतिष अब यो धेरै पहिलेदेखि ज्योतिषीको जुन वास्तविकता विकृतिमा परिणत भइसकेको कुराहरू हामीले भोगेकै छौँ। तपाईँकै टेलिभिजनमा मैले कुरा गर्दा गर्दै अब कतिपय मान्छेले ज्योतिषीले भविष्यवाणी गर्न सक्दैन भनेर ज्योतिषीले विभिन्न अरू मिडियाहरूमा भनेका कुराहरू सम्पूर्ण दर्शकहरूमाथि स्वाभाविकै छ। अहिले मैले एउटा भनिदिउँ अनि अर्कोले चाहिँ त्यो होइन साहित्य अर्को भन्छ, त्यो आफ्नो ठाउँमा छ। तर आज टीका लगाउनको लागि उत्तम साहित्य महत्त्वपूर्ण के छ भने दशम स्थान शुद्ध गर्ने भन्ने भनाइ र स्थिर लग्न बनाउने भने वृश्चिक लग्न बनाउँदाखेरि 10:25 को समय पनि राम्रो छ र त्यसै गरी अर्को भनेको 10:55 को समयमा पनि हामी टीका ग्रहण गर्न सक्दछौँ, किनभने शुभ ग्रहको बाहुल्यता दशम स्थानमा दुवै लग्नमा पर्दछ। अब मैले आफूले निर्णय गर्नु पर्यो भने म चाहिँ 10:25 मा लगाउनु भन्छु, 10:55 मा लगाउनु पनि उपयुक्त हुन्छ। तर आजको दिन चाहिँ यस्तो टीका लगाउने दिनलाई यस्तो अवस्था छ कि लगभग लगभग हामी करिब करिब 10 बजेदेखि 1-1:30 बजेसम्म आरामले टीका लगाउन सक्छौँ।
तर ठ्याक्कै यहाँ कुरा तपाईँले राखेको कुराले एउटा कुरालाई देखियो, अरूले मान्लान् नमान्लान् पनि भन्नुभयो। सिंहमा यसको निर्णय गर्ने एउटा समिति छैन, पञ्चाङ्ग समिति भन्ने, त्यसले चाहिँ 10:55 भनेको छ र तपाईँ 10:25 योभन्दा बेटर हुन्थ्यो भनेर भनिरहनु भएको छ।
होइन, मैले 10:55 गलत भनेकै छैन,
गलत भन्नु भएन, तर 10:25 त्योभन्दा राम्रो हुन सक्छ।
होइन, स्त्री लग्न भयो, अब के त्यसमा चाहिँ द्विस्वभाव लग्न हुन्छ, धनु लग्न हुन्छ, यसमा स्त्री लग्न हुन्छ। तर खासै अब सत्य कुरो भन्नु पर्यो भने टीका लगाउने साइत भन्दा पनि हाम्रो चाहिँ साइत भनेको खासमा घटस्थापनाको साइत हो। हाम्रो साइत त्यहाँबाट सुरु भइसकेको छ। यो चाहिँ अब यो परम्परा हो, पहिले चाहिँ निदेखि चलिआएको कुराहरू भए र 10:55 भनेर जुन कुरा भनिएको छ त्यसलाई मैले गलत भनेकै होइन। तर कुरा के छ भने अझै थिर लगनमा किन नगर्ने भन्ने मात्रै कुरा हो। त्यहाँ पनि सूर्य दशम स्थानमा, त्यहाँ पनि गएर राहु दशम स्थानमा हुन्छ, दशम स्थान शुद्ध हुँदैन। यसमा पनि के अरे मङ्गलसँग हुन्छ, दशम स्थान पूर्ण रूपमा शुद्ध हुँदैन, आंशिक नै हो। र 10:55 को सायद गलत हुँदै होइन।
तर यहीँनिर भनौँ, आज दुईटा तिथि जोडिएको छ, अथवा 10 दिन पूजा हुने आठवटा मात्रै यसपटक पूजा भए
होइन, दिन चाहिँ दसैँ भए, किनभने अगाडि वृद्धि थियो, पछाडि आएर टुट्यो, दसैँ छन्। तर प्रक्रिया चाहिँ के भइदियो त भन्दा तपाईँको आज चाहिँ नवमी र दशमीको पूजा एकै दिन गर्नुपर्ने छ।
यसको प्रभाव के हो यो नवमी दशमीको?
यस्तो पर्छ यो बेला बेलामा कस्तो हुन्छ भने तपाईँ एउटा तिथि जस्तै उदयकाल, जस्तै एउटा समस्या के हुन्छ भने कालरात्रिको पूजा नभइकन नवमीको पूजा हुँदैन, रात्रिमा अष्टमीको रात्रिमा नवमी नभेटिकन कालरात्रि हुँदैन, कालरात्रि नगरिसकेसम्म चाहिँ नवमीको पूजा हुँदैन। र यो त यस्ता हामीले अरू हामीभन्दा अग्रजहरूले धेरै पुरानो भोगिसक्नुभयो होला, हामीले थाहा पाएर पनि धेरैवटा भोगिसक्यौँ। यो यसमा त्यस्तो केही आपत्ति मान्नुपर्ने कुरा होइन। दिन क्षयले कहिलेकाहीँ अलिकति अशुभ भन्ने हुन्छ होइन, तर यहाँ दिन त क्षय छैन, अनि दिन क्षय त छैन, तिथि पनि क्षय होइन, एउटा अगाडि वृद्धि भएर आयो पछाडि कट्यो
त्यो यो पटक देखियो कि देखिएन? तर यहाँले भने जस्तै त्यो तिथि परिवर्तन हुने काल रात्रि भने यो तिथिले कहिलेकाहीँ त्यो रात्रि दिनमा पर्छ कि पर्दैन?
हुँदैन। किनभने तपाईँको त्यसो भएर कहिलेकाहीँ चाहिँ फुलपातीको राति पनि कालरात्रि हुन्छ कि, किनभने त्यो उनी भेट्नै पर्ने हुन्छ, किनभने त्यो महाअष्टमीको अन्त नवमीको उदयमा मात्रै कालरात्रि पूजा गरिन्छ। कालरात्रि पूजा गरेपछि मात्रै नवमीको विसर्जन गर्न मिल्छ। नवमीको पूजा गरिसकेपछि मात्रै हामीले आज दुईवटा दिनको पूजा के गर्नुपर्छ भने पहिले हामी नियमित पूजा गर्छौँ दुर्गाको, अनि नवमीको पूजा गर्छौँ, अनि फेरि हामी चाहिँ नि फेरि आज दशमीको पहिलो चरणको पूजा गर्छौँ, अनि अपराजिताको पूजा गर्छौँ, अनि त्यसपछि हामी विसर्जन गरेर प्रसाद ग्रहण गर्छौँ।
यो खास दसैँको महत्त्व के हो? हामी निकै लामो परम्परादेखि हिन्दू धर्मावलम्बीहरूले चाहिँ मनाउँदै आएछौँ, यसको खास चाहिँ महत्त्व के हो?
अब हेर्नुहोस्, यसलाई दुईवटा कुरा छ। हामी आधुनिक विज्ञानलाई नै हामी मानेर हेर्छौँ भनेदेखि जमारा जुन हामी दसैँको टीका ग्रहण गर्छौँ, घटस्थापना जुन हामी जमरा राख्छौँ, त्यो जमरा पूजा गर्छौँ, पूजा गरेर चाहिँ त्यो विभिन्न देवी देवताको अनुष्ठानहरू गर्छौँ, अनि त्यसपछि त्यो आज विसर्जन गर्छौँ, त्यो जमरालाई हामी विधिवत चाहिँ छेदन गर्छौँ, अनि त्यसपछि हाम्रा मान्यजनहरूबाट हामी टीका ग्रहण गर्दछौँ। टीकाकरण गर्दा के गर्छौँ भने हामी शिरमा जमरा लगाउँछौँ। शरद ऋतुकालमा जौ आदि गरेका गहुँ आदिमा उम्रेको जमरा शिरमा लाउनु भनेको साइन्टिफिक हिसाबले हेर्नुहुन्छ भने त्यो सम्पूर्ण पर्यावरण चाहिँ नि शुद्धिकरण गर्ने विषय भयो एउटा। दुईवटा कुरा, अर्को कुरा चाहिँ के छ त भने मान्यजन कहाँ गएर आशीर्वाद थाप्ने, मान्यजनहरूलाई मान्ने, गुरुजन कहाँ जाने भने बिचमा अब कस्तो छ तपाईँको भने हामी हाम्रो पर्वहरू नै कति मजाको छ हेर्नुहोस् न। हामी असार साउनमा धेरै दुःख गर्छौँ, त्यसपछि हाम्रो चाहिँ अनि भदौबाट सुरु हुन्छ, चेलीलाई तिज भनेर बोलाउँछौँ, बाउलाई सम्झिन्छौँ, त्यसपछि अब हामी चाहिँ जनै लगाउँछौँ, डोरो लगाउँछौँ। यी सबै चाहिँ हामीले दुःख बिर्साउँदै जानको लागि साइन्टिफिकली हेऱ्यो भने। त्यसपछि हामी के गर्छौँ त पितृहरू बोलाउँछौँ नवरात्रिभन्दा पहिले, पितृको 16 श्राद्धमा 16 दिनसम्म हामी पितृ आदि कार्य गर्छौँ, त्यसपछि 9 दिन देवीको उपासना गर्छौँ र मान्य जनका हातबाट आज टीका ग्रहण गर्छौँ। त्यसले दुईवटा कुरा भन्नु एउटा त हाम्रो शास्त्र अनुसार के भनिन्छ भने भगवान रामले त्रेतायुगमा रावणले सीता जब हरण गरेर लगिसकेपछि अनि अब शक्ति चाहियो, शक्तिको आर्जन गर्नु पर्यो भनेर शरदकालको समयमा, र यहाँनिर के हामीले बुझ्नुपर्ने कुरा छ भने नेपालमै नै रहेछ दसैँको सुरुवात भन्ने कुरा कसरी बुझ्छौँ भने जमारा र टीका लगाएर मनाउने दसैँहरू जुन 9 दिनसम्मको एउटा पर्वको रूपमा मनाइने दसैँहरू हामी कहाँ जस्तो बाहेक हुँदैन नि। भारतमा दसैँ हुन्छ तर दशहरा भनेर भनिन्छ, दुर्गा पूजा भनेर भनिन्छ, त्यहाँ हाम्रो जस्तो एउटा चाहिँ विधिवत रूपमा यसरी गरिन्न।
यदि म गलत छैन भने जमरा लगाउने परम्परा हामी कहाँ मात्रै छ।
भनेपछि अब के छ भने संस्कृति धेरै मिक्स भयो होला, कतिपय चिजहरूमा चाहिँ केही मान्छेहरू त्यहाँ अब नेपाली प्रभावमा गएर गर्न थाल्यो भने नितान्त राष्ट्रिय पर्वको रूपमा हेर्ने हो भने तपाईँको चाहिँ नि ल तपाईँले अहिले खोजेर हेर्नु तपाईँ पत्रकार पक्कै थाहा छ। तर यसरी हामी कहाँ जसरी एउटा फेस्टिभलकै रूपमा, पर्वकै रूपमा, राष्ट्रिय पर्वको रूपमा खासै मनाएको तपाईँले पाउनुहुन्न भारतमा। त्यस कारण हिन्दूको भनेको संसारमा धेरै छन् र हिन्दूहरूको बाहुल्यता रहेको राष्ट्र भनेको दुईवटा हो, जसमा हिन्दू संस्कृतिहरूको धेरै कुराहरू मिल्छन्, जस्तै शिवरात्रिदेखि लगायतका थुप्रै कुराहरू हामीसँग भारतसँग मिल्छ, तर दसैँ तिज भनेको नितान्त हामीसँग बाहेक अरूसँग मिल्दैन।
तर हामीले पनि त छोड्दै गयौँ नि, अहिले त रेडिमेड जमराहरू प्राप्त गर्न थाल्यौँ, अरू कहाँबाट जमरा माग्न चलन सुरु भइसक्यो।
होइन, जमरा माग्ने कुरामा चाहिँ त्यति अचम्म भएन, किनभने कहिलेकाहीँ कतिको अवस्था व्यवस्था नमिलेर माग्ने भने मेरो नै राखिदिनुहोस् है भनेर सुरुकै दिन गएर ब्राह्मण लगाएर राख्ने चलन छ भने आफ्नो घरमा ब्राह्मण लगाएर राख्ने अवकाश भएन, सावकाश भएन भने ब्राह्मणकै गएर चाहिँ मलाई जमरा राखिदियो भन्दा त अचम्म भएन। तर बिक्री वितरण गर्नु, बेच्नेले बेच्नु र त्यही कुरा किन्नेले किनेर जमरा ग्रहण गर्नु भनेको चाहिँ के हो भने खेतीपाती नगरेर नयाँ अन्न खाने भनेर बजारमा किनेर चाहिँ चामलको चाहिँ नयाँ अन्न भन्ने पकाएर खाएको जस्तो। यो चाहिँ यसलाई के भन्छ भने यसलाई चाहिँ के भन्छ भने यो संस्कृतिको जगेर्ना गर्न खोजेको भन्ने देखिन्छ र सँगसँगै यसलाई चाहिँ विशेष गरेर व्यावसायिक रूपमा आकर्षित गरिएको भन्ने कुरा बुझिन्छ। होइन भने के छ भने ऊ आफ्नो लागि सबै कुरा गर्न सक्छ भने आफ्नो लागि चाहिँ जमरा राख्न सक्दैन, सावकाश पुगेन भने आफ्नो घरमा ब्राह्मण बोलाउन सक्दैन भने ब्राह्मणका घर राख्न सक्छ, बजारमा किनेर जमरा लगाउनु त्यति उपयुक्त मलाई लाग्दैन।
उपयुक्त लागेन, तर यसले यो दसैँको महत्त्व चाहिँ घटाएको होइन।
अब विकृति यो एउटा खालको कस्तो भने यो पनि पैसामा तुलना हुन जान थाल्यो। जसरी हिजो हामीले भोगेको कुराहरू ज्योतिषमा चाहिँ जसरी मान्छेहरू पैसाको लागि हरेक खालको कुरा गर्दै गएर ज्योतिषमा आएको विकृति जस्तै यो ठुलो पर्वको पनि म तपाईँलाई यिनीहरू अलिक कुरा गर्न खोज्दै थिएँ, तपाईँले बिचै मलाई रोकिदिनु भयो। जस्तै म दसैँको महत्त्वको बारे भन्नुपर्दा के छ भने अनि अब हाम्रो बिचमा अब खेतीपातीको समयमा कुलो, हाम्रो त कृषि प्रधान देश हो, अनि कुलोमा भाइ भाइको झगडा पर्या हुनसक्छ, साँझमा भाइ भाइको झगडा पर्या हुनसक्छ, किनभने ऐपछि भन्दा नि ए असार साउनमा नै हुन्छ खेतबारीमा मान्छे नजिक, त्यति बेला चाहिँ के हुन्छ भने झगडा मुक्का मुक्की पनि पर्या हुनसक्छ, बोलचाल बन्द हुन्छ।
खेतीपातीको बेला बोलचाल बन्द हुन्छ।
अनि सुरुवात के गर्ने त भन्दा मान्यजन कहाँ जानु पर्यो भनेपछि मान्यजन कहाँ, यो मैले धर्म र संस्कृतिको कुरा आफ्नो ठाउँमा रहेछ, एउटा सामाजिक संरचनालाई समृद्ध र सुसङ्गठित बनाउनको लागि पनि यो पर्व महत्त्वपूर्ण छ। किनभने अब झगडा परेको छ तर के गर्नु, मान्यजनका टिका लाउन जानु पर्यो भनेर ऊ जानु पर्यो। मान्यजन कहाँ जाने बित्तिकै मान्यजनले के गर्नु पर्छ भन्दा अब आइसक्यो बोलिदिनु भएर भने टिका लगाइदिनु पर्यो भनेपछि त्यो बोली वचन खुल्यो, त्यो एउटा समन्वय भयो, मान्य गरेर जम्मा सबै जम्मा भए र रिस रागहरू बिर्सिने भए र फेरि चाहिँ नि एउटा खालको सुसङ्गठित भएर काम गर्ने भए। यो एउटा एकताको प्रतीक र सँगसँगै दैवी शक्तिको प्रादुर्भाव र आसुरी शक्तिको विनाशको मुख्य पर्वलाई हामीले नेपालमा राष्ट्रिय पर्वको रूपमा मानेको हो।
तपाईँले भने जस्तै यो प्राचीन कालमा राम लक्ष्मणको पालादेखि सुरु भएको, रामले सुरु गरेको चाहिँ दसैँ, त्यो अहिले चाहिँ त्यो कतिको सान्दर्भिक छ, त्यो ती कथाहरू अथवा त्यति बेलाका परिस्थिति रह्यो।
रामले भनौँ न, हजुर होइन, त्यो त अब अर्को 5000 वर्ष पछाडि आज तपाईँले मलाई यसरी ल्याउनु भएको कुराहरू, जसरी अब टेलिभिजनमा ल्याउनु भएको कुराहरू तपाईँले रेकर्डमा राख्नुभयो र अथवा उड्यो भनेर गयो भने त यो पनि एउटा कथा नै हुनसक्छ होइन। त्यो त तपाईँ हामीले हाम्रो अहिलेसम्म के प्रचलन छ भने हामी जे छ त्यो हो, जे होइन त्यो छैन, अथवा जे म जान्दछु त्यो मात्रै हो, त्योभन्दा अरू केही पनि होइन भन्ने हाम्रो चाहिँ नि यो आदि भौतिक जुन संरचनाहरू छ, मलाई मान म मान्दिनँ भन्नु नै सबभन्दा दुर्भाग्य हो। त्यही कारण यो सान्दर्भिक अवश्य छ, किनभने यो संसारमा भएको कुरा त तपाईँको चाहिँ रामकै पालामा रामले नै गरे भन्नुको साथ अरू कसैको भन्दा पनि त हुन्थ्यो नि त। जस्तै देवीको उपासना र अनुष्ठान गरेको हामीले मुख्य रूपमा चाहिँ राज्य शक्ति सञ्चालन गर्नेहरूमा अप्ठ्यारोमा दुईटाले पाइन्छ, त्यसलाई प्रक्रियागत हेर्दा रामले पनि यी गरेको भन्ने बुझिन्छ जमरा र टिका यहाँ लगाउँदाखेरि। र युधिष्ठिरले त विराटनगरमै गरेका हुन्, जबकि उनी 12 वर्षको वनवास 1 वर्षको गुप्तवास बसेर बस्नुपर्ने बेला भयो, मलाई कसैले चिन्ला भनेर उनी चाहिँ नि महामाया भगवतीको उनी चाहिँ नि अनुष्ठान गरेर बसेर महामाया भगवती प्रकट भएर तिमी विराटनगरमा अथवा विराटको राज्यमा गएर बस भनेको हाम्रो विराटनगरमा गएर बस, तिमीलाई 1 वर्षसम्म कसैले चिन्ने छैन भनेर भगवतीको आशीर्वाद पाएको। र यस्तो व्यावहारिक रूपमा भन्नुहुन्छ भने अब हुन त यो भए कुरा हो, किनभने यो आधुनिकताको पराकाष्ठा र संस्कृतिको विखण्डन र राष्ट्रियताको छेद विच्छेद बनाउने कुतत्त्वहरूको चाहिँ नि प्रवेश र घुसपैठमा अहिले हामीले यस्तो कुरा गर्दा त ढोङ पनि हुन्छ, यो पनि हुन्छ, त्यो पनि हुन्छ। तर कुरा के कहाँनिर छ भने हाम्रा धर्म संस्कृतिहरू सम्पूर्ण वैज्ञानिक छन्, सम्पूर्ण समन्वयकारी छन्, सम्पूर्ण विभेद रहित छन् र सम्पूर्ण चाहिँ हाम्रा अति आवश्यक छन्, जुन कुराले हाम्रो समाजलाई समृद्ध, सुसङ्गठित, शक्तिशाली बनाउँछ। जस्तै हाम्रो चाहिँ धर्म संस्कृतिको कुरा हामीले गर्ने हो भने हाम्रो धर्मले तपाईँको चाहिँ नि कति यहाँ आर्जन गरेको छ भन्ने कुराहरू लेखाजोखा गरेको छ राष्ट्रले। भने हामी हाम्रा राष्ट्रिय बजेटमा शुद्ध राम्रो प्रभाव पार्न सक्ने हाम्रो धर्म संस्कृतिहरू हामी राष्ट्रिय विकास, समन्वय, समाजको एकता र साथसाथै समृद्धितिर लान सक्ने कुरालाई हामी एकदम उपेक्षा गर्दै गएका छौँ। यो हाम्रो भन्दा पनि हाम्रा भन्दा अग्रजहरूको र राष्ट्र निर्माता हुँ भन्नेहरूको यो अकर्मण्यताको उपज हो।
यहाँले उपेक्षा गरेको कुरा गरिरहँदाखेरि भर्खर संविधान जारी भएको छ। संविधानमा धार्मिक स्वतन्त्रता पनि लेखिएन, हिन्दू राज्य पनि लेखिएन। यसले यी खाले पर्वहरू, यी खाले तपाईँहरूका चाहिँ उत्साहहरूलाई चाहिँ कसरी समेटेर जोगाइराख्न सक्छ?
होइन, त्यो त एउटा के छ भने त्यसलाई मलाई सोध्नुहुन्छ भने त्यो जुन चाहिँ संविधानमा लेखिएको छ धर्मको बारेको धारा भनेको त्यो अत्यन्तै कुटिल, कपोलकल्पित, एकदम मान्छेलाई बेकुफ बनाउने हो।
सत्य भन्नुहुन्छ भने त्यो धारालाई तपाईँले व्याख्या गर्नुहुन्छ भने त्यो नितान्त धर्मसापेक्ष राष्ट्र भन्ने अर्थ दिन्छ त्यसले। नभए मैले बुझेको, म संविधानविद पनि होइन, त्यो त संविधानविदहरूले व्याख्या गर्नुहुन्छ होला, तर संविधानमा कुनै पनि कुराको चाहिँ त्यसको संविधानले यसलाई त्यसको विषयको व्याख्या चाहिँ संविधानले गर्दैन मलाई जहाँसम्म लाग्छ। विषय चाहिँ यो विषय यो हो भनेर मात्रै भन्छ। अब माथि गएर धर्मनिरपेक्ष भनेको छ, तल गएर के गरेको छ त भने तपाईँको चाहिँ नि सनातनदेखि चलिआएकोलाई परम्परागत रूपमा जुन जे जति छ त्यसको संरक्षण गर्दै जाने भन्नुको मतलब के गर्न खोजिया हो भने यो त तपाईँको अर्को द्वन्द्व निर्माण गर्न खोजेको हो।
गर्ने
यसले तपाईँले एउटा कुरा के भन्नु कालान्तरमा यसले द्वन्द्व ल्याउँछ। मलाई सोध्नुहुन्छ भने यो शब्दहरू यो यसलाई के भनिन्छ भने यो न निरपेक्ष पनि बुझिन्न, सापेक्ष पनि बुझिन्न। यो भनेको सिसाको घर हो। यताबाट हेऱ्यो भने उही तपाईँहरूले अस्ति मसँग चाहिँ लिने बेलामा चाहिँ म 5 गतेसम्म अलिकति सतर्क रहनुहोस्, र ठुलो भूकम्प आउँदैन भने 2 र 5 चाहिँ खतरा भन्ने तपाईँहरूको टपिक्समा चाहिँ नि ए 2 र 5 ओजराले भन्यो चाहिँ आतङ्क फैलायो, अफवाह फैलायो भनेर अनि भयभरको चाहिँ सामाजिकदेखि लिएर भौतिकदेखि लिएर राजनीतिदेखि लिएर सम्पूर्ण क्षेत्रबाट चाहिँ आक्रमण भएको अवस्था भनेको के भने त्यो भित्रको वास्तविकता भन्दा आवरणले दिएको कुराहरू हो नि त।
दुःख भयो।
किनभने सञ्जालमा, सामाजिक सञ्जालमा त्यसरी आयो कि जुन कुरा त्यो आउनुपर्ने कुरै छैन, भन्नुपर्ने कुरै होइन भनेको थियो। धर्मनिरपेक्ष पनि होइन, धर्मसापेक्ष भनेको छ, धर्मनिरपेक्ष भनेर मुद्रित गरेर त्यो कुराहरू भनेको छ। यसले कालान्तरमा गएर के हुन्छ, यिनीहरूलाई समस्या के हो भने संविधान बनाउनेहरूको कसको आशीर्वादमा संविधान बनाउँदै थिए उनीहरूलाई पनि खुसी पार्नु थियो होला। र अरू कुरा फेरि बहुसङ्ख्यक हिन्दूको अगाडि अब त्यहाँनिर चाहिँ म डेमोक्रेट हुँ भन्नेले पनि भोलि जनतामा जानुपर्ने एउटा ऊ थियो होला, बाध्यताहरू थियो होला। यी आदि सबै कुराले के भने अब उतातिरको आशीर्वाद थाप्नेहरूलाई पनि होइन हामीले हजुरहरूले भने जस्तो चाहिँ धर्मनिरपेक्ष लेखेकै हो भन्दैन, यतापट्टि आएर चाहिँ अब धर्म किन यसो गरिस् भन्दाखेरि के भने धर्मनिरपेक्ष भन्ने बित्तिकै तपाईँको चाहिँ आज दसैँको भनेर तपाईँले दसैँ खर्च भनेर दिनै पाउनुहुन्न, तपाईँ पशुपति विकासको मान्छे तपाईँ नियुक्ति गर्नै पाउनुहुन्न, लुम्बिनी विकासको तपाईँले मान्छे नियुक्ति गर्नै पाउनुहुन्न। किनभने धर्मनिरपेक्षको मतलब हो धर्म सम्बन्धी कुरामा राज्य केही पनि गर्दैन, त्यो धर्म संस्कृति समाज समूह आफै गर्छ
यो सबैलाई जगेर्ना गर्ने पनि त हुनसक्छ, सकारात्मक सोच।
होइन। यो त्यस्तो हुँदैन, त्यो होइन, त्यो यस्तो हो। त्यसलाई तपाईँ हाम्रो एउटा कुरा के भन्छ राजनीति भाषा यही कारणले नै हो म बेला बेलामा चाहिँ विवादमा आउने, फस्ने, विभिन्न खालका मैले आक्रमण खानुपर्ने, सायदै त्यस्तै परेको भए मैले तपाईँसँग कुरा गर्दा यही टेलिभिजनमा कुरा गरेको कारणले मेरो मृत्यु पनि हुनसक्थ्यो होला, मलाई भौतिक रूपमा कारवाही गर्छु भन्नेसम्म चाहिँ थ्रेटिङहरू पनि आए, तपाईँलाई पनि भोग्नुभयो होला। तपाईँ आफै मेरो चाहिँ कार्यक्रमको प्रस्तोता भएको कारणले अथवा अन्तर्वार्ताको लिने व्यक्ति भएको हुनाले। तर मैले भन्न खोजेको कुरा के हो भने त्यो भाषा चाहिँ त्यही हो हामीले सबैले, तर मैले बुझ्दाखेरि चाहिँ म के बुझ्छु भने नितान्त रूपमा आशीर्वाद थाप्ने जोसँग थापे हो धर्मनिरपेक्ष गर्छु भनेर त्यो लेखेँ प्रभु भन्ने, यतापट्टि चाहिँ के छ भने होइन है नेपाली जनता हिन्दूहरू आत्तिनु पर्दैन, हामीले धर्मको चाहिँ यहाँ व्याख्या गरेका छौँ, यसले कम द्वन्द्व ल्याउँछ, भोलि एउटाले मुद्दा हालिदिन्छ, त्यो अब यो त एउटा संवैधानिक प्रश्न हुन्छ, त्यसको भोलि आउला। तर मलाई सोध्नुहुन्छ भने धर्म व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, धर्मले धर्म सापेक्ष र निरपेक्षले मलाई सोध्नुहुन्छ भने के पनि फरक पर्दैन। मलाई सोध्नुहुन्छ भने त यसमा म राजनीतिकलाई मात्रै दोष दिन्न, हाम्रा धर्मगुरुहरूलाई पनि दोष दिन्छु। किनभने धर्मको नाममा गरिएका गलत क्रियाकलापहरू, जसरी मान्छेलाई गरिएका शोषणहरू, मान्छेमाथि गरिएका चाहिँ दमनहरू, त्यो राम्रो भएन नि। धर्मको मतलब त के हो भने तपाईँको सेवा गर्नु हो, सहिष्णु हुनु हो, सद्भाव जोड्नु हो। अनि आफूले चाहिँ आफू धार्मिक हुँ भन्ने बित्तिकै अरू चाहिँ सबै अधार्मिक भनेर अरूमाथि गरिने शोषण चाहिँ त्यो हिंसामा पर्दैन। त्यसकारण यो वातावरण बनाउने चाहिँ हामी जस्ता धर्मगुरुहरू नै हो। तर समस्या के हो भन्दा व्यक्तिलाई तपाईँ साँच्चीकै धर्म गर्नेलाई, जस्तै शिव लम्साललाई भन्नुहोस्, ओजराललाई भन्नुहोस्, तपाईँ आफू आफैले स्वयं धर्म गर्नुहुन्छ भने यसले केही फरक पर्नेवाला छैन। तर राष्ट्रको लागि ठुलो क्षति हुन्छ यसले। किनभने तपाईँको मैले अघि भने नि, अब यो चाहिँ नि यता त्यो भनेको छ, उता त्यो भनेको छ, भोलि एउटा त मुद्दा हाल्छ नि त। त्यसरी एउटा कुरा त यस र नो गर्नु पऱ्यो नि। यो त के गरियो भने अब अहिले तपाईँ चाहिँ मलाई सोध्नुहुन्छ भने त राष्ट्रलाई त फाइदा भयो भनेर भनिदिनुपर्छ।
हामी अलि अन्तिमतिर पनि छौँ। यहाँले दुई तीन पटक जुन प्रसङ्ग उठाउनुभयो, मैले अघि नै पनि भने, हामीले वैशाख 30 गते चाहिँ दुईटाले कुराकानी गऱ्यौँ र मुलुक विपदमा छ, अरू थप विपदका सङ्कटहरू पनि देखिन्छन् भनेर भन्यौँ। त्यो घटना पछाडि तपाईँलाई राज्यले नियन्त्रणमा पनि लियो र तपाईँका पेसामा लाग्नेहरूको पनि तपाईँमाथि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ निगरानी बढ्यो होलान्, आक्रमणका शैलीहरू विभिन्न खाले शैलीहरूबाट भयो होलान्। त्यसले जुन क्षति पुर्यायो त्यसमा मैले सरी त यहाँलाई भनि पनि सकेको छु, आज सार्वजनिक रूपमा पनि सरी भन्न चाहन्छु। तर अब त्यो परिस्थिति त्यति बेला तपाईँले भन्नुभएको थियो अब चाहिँ के अरे असोज पछाडि ठिक छ, भन्नुभएको थियो। अब चाहिँ के मुलुकको ग्रह सुध्रियो? अब असोज
अब मैले तपाईँसँग कुरा गर्दा मलाई एकदम याद छ, मैले के भनेको छु भने असोज पछाडिको समय केही तपाईँ सरकार परिवर्तनको कुरा गर्नुभएको थियो, असार साउनको कुरा गर्नुभएको थियो। मलाई लाग्दैन अहिले असार परिवर्तन भयो भने असोजतिर होला भनेर मैले एउटा प्रसङ्गमा त्यो भनेको थिएँ। दोस्रो प्रसङ्गमा मैले के भनेको थिएँ भने असोजदेखि केही राम्रो अवस्था आउँछ र यो वर्ष नै आफूमा अनिष्ट हो। तर भूकम्पको बारे कुरा गर्दाखेरि मैले भूकम्प, ठुलो भूकम्प चाहिँ अब यो समय चाहिँ देखिन्न ज्योतिषको दृष्टिकोणमा भनेर मैले तपाईँसँग भनेरै 5 पटक जति भनेको छु। मैले तपाईँले मलाई 5 पटक सोध्नु भएको त्यसमै फोकस गरेर, तर मैले त्यहाँ 5 पटकसम्म भनेको थिएँ कि ठुलो भूकम्पको योग म देख्दिनँ।
भन्नुभएको
र त्यो पछाडि जसले जे भने पनि वैशाख 12 गते पछाडि त्योभन्दा ठुलो भूकम्प कहिले आएको पनि छैन, होइन। अब भूकम्पको झड्काहरू आउँछन्, त्यो वैज्ञानिकले कसरी भन्छन्, वैज्ञानिकको आफ्नो पाटो, हामी चाहिँ म वैज्ञानिक नभएले वैज्ञानिक विषयमा त्यति पनि विमति राख्न चाहन्न। तर मैले भन्न खोजेको कुरा के भने अझै यो वर्षभरि नै शुभ चाहिँ होइन, तर जस्तो हुन्छ भने धेरैभन्दा धेरै खराबमा त हामीले सामना गऱ्यौँ भने अब त्यस्तो अवस्था चाहिँ अझै पनि कार्तिक 18 गतेसम्म मैले तपाईँसँग यो पनि कुरा गरेको थिएँ, शनि मङ्गलको परस्पर दृष्टि जब हुन्छ तबसम्म चाहिँ नि त्यो खराब हुन्छ।
छ
त्यसमा पनि यो वर्ष राजा र मन्त्री शनि र मङ्गल परस्पर भएको कारणले गर्दा शनि मङ्गलको दृष्टि बढी अनिष्ट हुन्छ र यो चाहिँ असार 2 गतेसम्म रहन्छ भनेर मैले त्यतिखेर भने तपाईँलाई।
भन्नुभएको थियो।
र त्यसपछि अहिले चाहिँ के भने त्यति बेला तपाईँसँग कुरा गर्ने बेला एउटा सामान्य कार्तिक 18सम्म पनि फेरि पुनः शनि मङ्गलको परस्पर दृष्टिको कुरा भएको थियो।
कार्तिक 18 को एउटा,
शनि मङ्गलको परस्पर दृष्टि अब 18 गतेसम्म भएको हुनाले 18 गतेसम्म विभिन्न खालका अशुभहरू आउन सक्छन्। तर अब राजनीतिक रूपमा स्थायित्व र स्थिरता र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले पाउने सुख सुविधाहरूको अवस्था राम्रो परिस्थिति हुनको लागि चाहिँ अलि समय लाग्ला। तर कार्तिक 18 पछि चाहिँ हामीले केही आशा गर्ने सम्भावनाहरू हुन्छन्।
तर संविधान आयो, शान्ति आएन। यो ज्योतिष शास्त्र अथवा ज्योतिष विज्ञानलाई नजिकबाट हेर्दा के छ यो अहिलेको सङ्कट कसरी?
अब त्यहाँनिर मैले तपाईँलाई यही कुरा अघि भन्न खोजिरहेको थिएँ, जस्तै संविधान आयो कहिले? असोजको 3 गते। शनि मङ्गलको दृष्टि सुरु भयो कहिले? भदौ 30 गते है। कि चाहिँ नि 28 गते ल्याइदिए हुन्थ्यो, कि चाहिँ नि मुक्सिना ल्याइदिए हुन्थ्यो। तर अब संविधान आयो खुसीको कुरा हो, केही आपत्ति छैन। किनभने संविधान आउँदा धेरै बात थोरै यस्ता खालका घटनाहरू हुन्छन्, किनभने सबैको माग सबैले संविधानमा पुरा गर्न सकेको पनि इतिहास हामीले संसारभरि देख्दैनौँ। तर यो संविधान आउनु नआउनुको अर्थ होइन, यो वर्ष नै सुरुमै मैले तपाईँसँग कुरा गर्दा यो वर्ष नै ऐतिहासिक र अनिष्ट वर्ष हो भनेर मैले तपाईँसँग त्यही बेला पनि भनेको थिएँ, मैले अरू विभिन्न सञ्चार माध्यममा पनि भनेको छु। र यो वर्षकै कारणले यस्तो भएको हुन्। अब देश शान्ति अमन चैन शान्ति सुव्यवस्था कायम हुनको लागि हामीले प्रतीक्षा गर्ने भनेको 2073 साउन नै हो।
त्योभन्दा अगाडि चाहिँ
है हुन्छ, अब कार्तिक 12 18 गतेपछि केही राहत होला। अब यसको लागि खोज्नु पर्यो, विभिन्न खालका हामी धेरै यसको लागि चाहिँ धेरै तयारी गर्नुपर्छ। पूर्व तयारी हाम्रो नभएका कारणले गर्दाखेरि हामीले धेरै दुःख पाउनु पर्ने हुन्छ, त्यस पछाडि बल्ल हामी सुख पाउँछौँ।
भनेपछि यो सरकार पनि लामो समय जान्न त्यसमा
अनि म अब यस्तो छ, हेर्नु, सरकारको कुरा गर्नुहुन्छ भने उहाँले अब उहाँको संविधान आएको सबै कुरालाई चाहिँ भयो भने हामी बसेर यो दसैँको प्रसङ्ग छोडेर अर्कै दिन लामो कुरा गर्नुपर्छ होइन।
गराउला।
अब म एउटा कुरा के कुरामा चाहिँ म आफूलाई जिम्मेवार ठान्छु भने केपी ओलीजीको मैले चिना हेरेको छैन होइन। जस्तै मैले हिजो सुशील कोइरालाको पनि हेरेको थिइनँ, तर उहाँले शपथ ग्रहण गरेको दिनलाई हेऱ्यो भने त्यस्तो एकदम स्ट्रङली जाने एउटा नव इतिहास निर्माण गर्ने दिन चाहिँ पर्दैन। तर उहाँको ग्रह धेरै बलियो हुनसक्छ, किनभने उहाँ चाहिँ नि अब त्यस्तो अवस्थाको स्वास्थ्य स्थिति हुँदाहुँदै नि उहाँ प्रधानमन्त्रीलाई दृढ सङ्कल्पित भएर हुनुभएको छ, त्यो उहाँको कुरा हो। तर मैले भन्नुपर्ने कुरा भन्छ नि, जस्तै हामी हेर्दा पाउँछौँ मान्छेको बोलाउने नामले हामी मिडियाहरूमा पाउँछौँ फलानाको यो राशि ढिसनाको यो राशि, त्यति अकर्मण्य हिसाबले ज्योतिषलाई तल्लो स्तरमा झार्न चाहिँ म चाहन्न। मैले केपी ओलीको चिना हेरेको पनि छैन।
शपथले चाहिँ लामो देखिएन।
शपथ अब लामो छोटो भन्दा नि लामो त जति पनि जान सक्दैन, तपाईँको राम्रो जुन हुन्छ त्यसले एउटा कुन चाहिँ एउटा नयाँ रूप रङ्ग ल्याउने खालको जुन अवस्था हुनुपर्थ्यो त्यो चाहिँ, किनभने उहाँले त्यो त्यही दिन गर्नुपर्ने जरुरी थिएन नि, भोलिपल्ट गर्दा पनि हुन्थ्यो, औँसीकै दिन किन गर्नुपर्छ होइन, किनभने तपाईँको चाहिँ नि त्यो त त्यति राम्रो कुरा होइन। तर पनि के छ भने उहाँको राशि बलियो छ भने त्यो राम्रो होला, मैले हेरेको छैन, म त्यो कुरा भन्न चाहन्न। तर अर्को कुरा चाहिँ के छ भने यो वर्ष एकदम जसले जे भन्दै गए पनि हामीले एकदम अत्यन्तै सौहार्द तरिकाले ऐस आराम एउटा खुसी, धेरैभन्दा धेरै खुसी हुन्छ नि, हर्ष उल्लास मनाउन सक्ने अवस्था चाहिँ आउँदैन।
भनेपछि भूकम्प र नाकाबन्दीले दसैँ राम्रो भएन, यो वर्ष दसैँ राम्रो नहुँदा सँगसँगै अझै पनि राम्रो हुने देखिएन।
तर कार्तिक 18 पछि 18 गतेपछि केही हामीले पाउँछौँ, अलिकति राहतका वातावरणहरू खोज्छन्, खोज्दा खोज्दै 5-6 महिना लाग्छ। त्यसपछि यहाँ ठुलो परिवर्तन, विशाल परिवर्तन आउँछ अर्को साउनपछि। त्यसपछि अनि हामी तपाईँ हाम्रो पालासम्म अथवा हाम्रा छोरा नातिलेसम्म नेपालमा काचे कुचुक केही पनि गर्नु पर्दैन, आरामले बस्नु पाउँछ।
हस् त यो पूजाको मन्दिरबाटै उठेर यहाँसम्म आइदिनु भयो, समयका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, किनभने अब मेरो दर्शक सामु यत्रो पवित्र पर्वको दिन फेरि अब एक हिसाबले भन्ने हो भने त अहिलेसम्म त मलाई मिडियाले बहिष्कार गरे भनौँ कि बाध्यताले भनौँ कि तपाईँसँग जहिले कुरा गरेँ त्यसपछि ठ्याक्क रोकिएको थियो। आज आएर शुभ पर्वको दिन यस्तो ढोका खुल्यो, खुल्यो नखुल्यो त हेऱ्यौँ होला, फेरि दोहोरो तपाईँसँग बसेर कुरा गर्न पाइयो, आफूलाई दुखेको कुराहरू पनि भन्न पाइयो।
ढोका खुल्यो,
सँगसँगै सम्पूर्ण दर्शकहरूलाई हिजोका दिनमा प्रक्रियागत त्रुटिले केही कुराहरू यहाँहरूलाई अलि नमिल्दो लागेको छ भने पनि यो विजयादशमीले यहाँहरूलाई बिर्साउने प्रेरणा दियोस्। भगवती नवदुर्गा भगवानले सबैको कल्याण गरून्। हामी हाम्रो भूमि, हाम्रो अखण्डता, हाम्रो स्वाभिमानता र हाम्रो स्वतन्त्रता कायमको साथसाथै हाम्रो धर्म संस्कृतिको संरक्षण होस्। भगवती दुर्गाले सबैको कल्याण गरून्। र अब अहिले भर्खर हाम्रो लम्सालजीले भन्नुभयो यस्तो ड्रेसमा भनेर, पूजाकै ड्रेसमा आउनु, किनभने मिडियाकर्मीले बोलाएपछि नआई सुख पाइँदैन थियो। आइयो, त्यो अवसर दिनुभएकोमा हिमालय टेलिभिजनलाई धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई अन्तिम जाँदा जाँदै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ ज्योतिष ओजराज उपाध्याय लोहने। आजको कार्यक्रमलाई हामी यहीँ बिट मार्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।